म कमलजङ सिंह ठकुरी, म चाहिँ लमही नगरपालिका वडा नम्बर 5 लमहीमा बस्छु र अहिले हामी यहाँ चाहिँ बुरहान बहुउद्देश्य कृषि फर्म भन्ने हामीले सञ्चालन गरेको एउटा यो बदिया फर्ममा चाहिँ आइपुगेका छौँ। यो लमही नगरपालिका वडा नम्बर 6 देउपुरमा पर्छ। यो मैले फर्म सुरु गर्ने चाहिँ विगत 6 वर्षदेखि चाहिँ एउटा सोच आयो मलाई। देउखुरीमा बदिया भालेको चाहिँ नि माग आइराखेको थियो। यो चाहिँ यहाँको थारू समुदायले आदिकालदेखि नै आफ्नो चाहिँ नि विशेष किसिमको पाहुनाहरू आउँदा अनि बच्चा र सुत्केरी र घरका बुढो मान्छेहरूलाई विशेष गरेर जाडो समयमा यो चाहिँ अलि पोसिलो खानेकुराको रूपमा खुवाउने र पाहुनाहरूलाई स्वागत गर्ने चलनको रूपमा आदिकालदेखि प्रयोग भएको पाइन्छ। र पछिल्लो समयमा देउखुरीमा पनि धेरै मान्छेहरूको रोजाइ चाहिँ बदिया खाने बदिया खाने भन्ने थियो। तर हामीहरूले यो व्यावसायिक रूपले पालन गर्नुभन्दा पहिला गाउँमा 2टा 4वटा 5वटा यस्तो चाहिँ गाउँमा आफूले सोखले अथवा चाहिँ घरमाहरूमा पाल्ने हुन्थ्यो र त्यो चाहिँ सिजनभरि यो मङ्सिर पुस माघ यो जाडो सिजनमा हुन्थ्यो र जाडो सिजनपछि सिद्धिहाल्थ्यो। तर पछि यसको जुन अब यो सामाजिक सञ्जालहरूको बाट चाहिँ प्रचार प्रसार पनि भयो, विभिन्न किसिमका मेला उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने मेला महोत्सवहरूमा यसको प्रचार प्रसार बढेसँगै मान्छेहरूले सधैँ चाहिँ दाङ आउँदाखेरि जुनसुकै सिजनमा नि बदिया भाले माग्ने खोज्ने गर्न लागेको चाहिँ हामीलाई आवश्यकता महसुस भएर यसलाई चाहिँ एउटा व्यावसायिक रूप दिन सकिन्छ कि भनेर चाहिँ मैले यो विशेष किसिमले चाहिँ पाल्ने भन्ने योजना बनाएको हो। र अहिले मैले यो सानो यसमा चाहिँ रिसर्च गरेको छैटौँ वर्ष हो र छैटौँ वर्षमा आइपुग्दा बल्ल हामीले 50बाट सुरु गरेको बदियाको फर्म चाहिँ अहिले 1000 थानसम्म चाहिँ वार्षिक उत्पादन क्षमतामा चाहिँ हामी पुगेका छौँ। र पनि अझै यो पनि निकै नै कम हो जस्तो लाग्छ, किनभने व्यावसायिक रूपले चाहिँ हामीले धेरै ठाउँमा पठाउनुलाई दिनकै 10वटा 20वटा एकैजनाले अर्डर गर्ने हुन्छ। त्यस भए हुनाले अहिले हामीले पनि यो पटक पनि पर्याप्त मात्रामा पुर्याउन चाहिँ सकेका छैनौँ। अहिले हामीसँग झन्डै अब 300 जति चाहिँ हाम्रो चाहिँ बिक्रीको लागि रेडी भइसकेका 12देखि 15 महिनाका भालेहरू छन् भने अरू चाहिँ 300वटा चाहिँ अब हाम्रो पाइपलाइनमा तुरुन्तै बनाउने चाहिँ भइसकेका छन् र अरू 300को चाहिँ अब हामी चल्ला ह्याच गर्दैछौँ। यसरी 300-300को लटले गरेर हामी चाहिँ यसमा अहिले प्रयोग गरिराखेका छौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
यो हजुरको यो चल्ला चाहिँ सुरुमा हामीले हालेपछि त्यो चल्ला कस्तो छ, कतिको निरोगी छ, कति हृष्टपुष्ट छ अनि कस्तो छ भन्ने कुरामा डिपेन्ड गर्छ। सामान्यतया हजुरको 6 महिनादेखि 7 महिनाभित्रमा चाहिँ जुन चल्लाको आयु हुन्छ त्यो वयस्क चल्ला भयो र राम्रो निरोगी छ भने 6 महिना, अन्यथा अलिकति त्यो कहिलेकाहीँ यो बिचमा रोगसोग लाग्यो भने पनि त्यसलाई 7 महिनासम्म पनि जान सक्छ। 6देखि 7 महिनासम्म बनाउँदाखेरि त्यो चाहिँ एकदम पर्फेक्ट आउँछ। बदिया बनाइसकेपछि कमसेकम पनि 6 महिनासम्म चाहिँ त्यसलाई बेच्नु नै हुँदैन होइन, किनभने त्यसको रियल टेस्ट आउँदैन। रियल टेस्ट नआउँदा जो मान्छेले फर्स्ट टाइम बदिया खाए, मलाई त लोकल चिकन खानु र बदिया चिकन खानुमा चाहिँ खासै फरक लागेन भनेर फेरि त्यो हामी सबै बदिया पाल्ने मान्छेहरूको त्यो मार्केटमा चाहिँ एक किसिमको नकारात्मक सन्देश जान्छ। त्यही भएर कमसेकम पनि बदिया बनाइसकेको 6 महिना, यानि कि सुरुको आयुले 1 वर्ष र बदिया बनाएको 6 महिनापछि मात्रै यसलाई बिक्रीको प्रोसेस गर्नुपर्छ। अनि त्यसपछि अब अलिकति राम्रो टेस्टहरू हुन्छ र पाल्दाखेरि फेरि यिनीहरूलाई लोकल चिजमा ध्यान दिने, जस्तो औषधि कम से कम दिने, अनि त्यो अब अरू ब्रोइलरको दानाहरू चाहिँ नदिने होइन, अनि यिनीहरूलाई मकै खुवाउने, अनि यो घाँसहरू पर्याप्तहरू रोपिदिने, अनि यिनीहरूलाई बेला बेलामा चाहिँ यो अब धानहरू पनि खुवाउने, जुन प्राकृतिक रूपले जे जे कुराहरू बाहिर खान्छन् सिजनल टाइपले, गहुँ हुँदाखेरि गहुँको अलिअलि धेरै होइन थोरै मात्रा, अनि धान हुँदा धानको थोरै मात्रा, तोरी हुँदा तोरीको थोरै मात्रा यस्तो दिने र मुख्य आहार चाहिँ यिनीहरूको मकै र घाँस नै हो। यसलाई वयस्क बदिया चाहिँ भाले एउटा वयस्क भइसक्यो भने यसलाई चिरेर अन्डकोषहरू निकालेर अनि जुन गाउँघरमा हामीले बोकालाई खसी बनाउने प्रचलन हुन्छ, झिकुवा भन्छन्, त्यस्तै झिकुवा गरेर बनाउने, अनि यसको साथै माथि यो शिर पनि काटिदिने चलन छ।
शिर किन काट्ने?
यो शिर पनि काटेन भने चाहिँ जुन किसिमले यसको मांसपेशीमा बोसोको मात्राहरू भरिनुपर्ने हो, जुन किसिमले फ्याट लाग्नुपर्ने हो, त्यो चाहिँ अलिक कम लाग्छ।
ए।
र त्यो शिर नकाटेपछि उसले आफूलाई के छ भने त्यो भाले नै सम्झिरहन्छ, अनि त्यो अलि लडाकु स्वभावको हुने, अरूसँग झगडा गर्ने, अनि शान्त स्वभावले नबस्ने हुन्छ। यदि त्यो शिर काटेको भाले रहेछ र बदिया बनाएको छ भने एकदमै ऊ शान्त स्वभावको हुन्छ, आहार पनि एकदम थोरै खान्छ र ऊ झगडा लडाइँ यताउता दुनियाँ गर्दैन, एकदम आनन्द आफ्नो जीवन पाल्ने मात्र हेर्छ। अनि सुखी भयो भने त्यसको चाहिँ एकदम फ्याटहरू लाग्ने, अनि त्यसले मासु छिटो लाग्छ, मांस हाल्यो भने अनि त्यो खानालाई एकदम बेस्ट हुन्छ।
यसलाई चाहिँ हामीले जस्तो सामान्य रूपले हामीले कुखुरा पाल्छौँ नि त्यस्तै नै हो, तर अब यो मासमा पाल्दाखेरि अलिकति चाहिँ यिनीहरूलाई इन्फेक्सन हुने, छिटो जुकाहरू लाग्ने, अनि मलहरू सफा नगर्दाखेरि इन्फेक्सन हुने, किराहरू पर्ने अनि त्यस्तो हुन्छ। र बाहिरको पानी चाहिँ विशेष गरेर यो बाहिरको पानी खायो भने यिनीहरू चाहिँ रोग लाग्छ र रोग एकदमै छिटो सङ्क्रमण हुन सक्ने सम्भावना हुन्छ, छिटै फैलिन्छ। त्यही भएर हामीले दैनिकी जस्तो यिनीहरूको चाहिँ बस्दा, यिनीहरू चाहिँ चर्दा, यिनीहरू हेर्दाखेरि चाहिँ एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। यो अहिले फैलेको जग्गा चाहिँ झन्डै 1.5 बिघा जमिन छ। हामीले आफ्नै जग्गालाई लिएर तारबार गरेर यहाँ चाहिँ अब जस्तो बाहिर न्याउरी मुसा, स्याल अनि सर्पहरू अनि यो नआओस् भनेर यो एयरपोर्ट जाली लगाएर यसरी चाहिँ सबै बनाएर यहीँभित्र नै पालिरहेछौँ। र यो देउखुरी फेरि अत्याधिक गर्मी हुन्छ, गर्मी हुनको लागि यो गर्मीबाट बचाउनलाई भनेर यो 5 वर्ष पहिला प्लानिङै गरेर हामीले अलिकति केही क्षेत्रमा रुख रोपेका छौँ र केही क्षेत्रमा यिनीहरूलाई प्राकृतिक रूपले नै यिनीहरूको आहार विहारको चाहिँ व्यवस्था होस् भनेर यसरी वहाँ पर घाँसहरू, तोरी, मकै, सागहरू राखेका छौँ। यो हामीले उत्पादनको लागि नभएर यिनीहरूकै खानाको लागि, भोजनको लागि चाहिँ गरेका छौँ। यिनीहरूले बाहिरको पानीहरू नखाउन्, फोहोर दुर्गन्धित खानेकुराहरू नखाउन्, अनि यिनीहरू चाहिँ अब जुका परेको छ कि यिनीहरूलाई अथवा कुनै बाहिरबाट आएर रोगहरू चाहिँ आएको छ कि होइन, रोग सुरु भयो भने तिनै त्यस्ता किसिमका चाहिँ चल्लाहरूलाई छुट्टै अलग्गै राखेर अनि फेरि विशेष औषधि उपचार गरिहाल्नुपर्छ, नत्र फेरि सर्ने, छिटो फैलिने चाहिँ समस्या हुनसक्छ। हामी साथीभाइले मिलेर लमही नगरपालिका वडा नम्बर 8 मा चाहिँ त्यहाँ माउ प्यारेन्ट्सहरू लोकलै कुखुराको चाहिँ भाले अनि पोथीहरू पालेर त्यहाँ चाहिँ 300वटा जति चाहिँ पोथीहरू पालेका छौँ। अनि करिब करिब 50वटा जति भालेहरू छन् हामीसँग। अनि तिनै भाले पोथीले चाहिँ बाट त्यहाँ अन्डा उत्पादन गरेर आफैले ह्याच गरेर अनि आफूले चाहिँ आफूले प्रयोग गर्छौँ र बाहिर अरूलाई पनि हामी सप्लाई गर्ने गरिरहेछौँ। यो बनाउन त हाइब्रिडलाई पनि बनाउन सकिन्छ, तर जुन रियल टेस्ट हो, रियल टेस्ट चाहिँ हाइब्रिडहरूबाट जस्तो अब यो कडकनाथ भयो, अनि अब भनौँ न यो लेयर्स टाइपको भयो, अनि अब गिरिराज टाइपकोबाट हुँदैन। यसको चाहिँ हामीले प्योर लोकल नै गर्नुपर्छ। लोकल गर्दाखेरि यसको एक त लोकलमा चाहिँ हजुरको यसको इम्युनिटी पावर पनि बढी हुन्छ, यसलाई रोग अलिक कम लाग्छ र यो टेस्टमा पनि राम्रो चाहिँ हुन्छ। यो ग्वाला जाने बालबच्चाहरूले चाहिँ कहिलेकाहीँ त्यो वन कुखुराको अन्डाहरू ल्याएर अनि गाउँमा उत्पादन गरेर चल्ला पनि हुने गरेको प्रायः जसो गाउँतिर अलिकति पाइन्छ, रिमोट गाउँतिर पाइन्छ। अनि तिनी चल्लालाई हामीले यहाँ ल्याएर फेरि अहिले यो परीक्षणको रूपमा कस्तो हुन्छ त भनेर अहिले हामीले पालिरहेछौँ। अब हामीसँग 5-7वटा चाहिँ त्यस्ता भालेहरू पनि छन् र तिनीहरूको चाहिँ वेट चाहिँ एकदम कम हुन्छ, हजुरको म्याक्सिमम् 1 किलोदेखि 1.25 किलोसम्म मात्रै हुन्छ, तर टेस्ट भने एकदमै अद्भुत हुन्छ। तर त्यो व्यावसायिक हिसाबले भन्दा पनि अब शौखिन मान्छेहरूको लागि, जसले क्वालिटी चिन्छ त्यस्तो मान्छेहरूको लागि हो जस्तो लाग्छ। र त्यो लुइचेको भाले भयो भने कमसेकम पनि हामीले त्यो बेच्दाखेरि झन्डै 7,000 रुपियाँ लिनुपर्छ। अहिले हामीले यिनीहरूलाई कुतुवा नै बेच्छौँ। अब अहिले हामीले फुटकरमा चाहिँ 4,000 रुपियाँ प्रति पिस र होलसेलमा चाहिँ हामी 3,500 प्रति पिस हामी चाहिँ पठाइरहेछौँ। हाम्रो काठमाडौँमा अनि पोखरामा अनि चितवन, नेपालगञ्ज र पछिल्लो समय धनगढीतिर पनि अलिकति हाम्रो माग भइराखेको छ। हामीहरूको चाहिँ यो लमैमा रहेको होटल आश्रय प्राली र चाहिँ त्यहाँ ओम स्विट हाउस भन्ने छ, त्यहाँ कम्प्लेक्स भवनमा लमैको त्यो बस पार्कमा नजिकै। अनि त्यहाँबाट चाहिँ हामीले त्यहीँ 5-7वटा 10वटा पिस लगेर त्यहीँ राखेका हुन्छौँ। त्यहाँ खोर पनि छ, त्यहाँ चर्ने ठाउँ पनि व्यवस्था गरेका छौँ। अनि यहाँ अब फर्म अलिकति टाढा पर्छ, 2 किलोमिटर बजारभन्दा 2 किलोमिटरभित्र पर्छ। अनि सबैलाई यहाँ ल्याउन सम्भव पनि छैन। अनि सबै मान्छे फेरि यो खोरभित्र पसाल्यो भने त्यो इन्फेक्सन हुने सम्भावना पनि हुन्छ। त्यसो भए हुनाले हामीले त्यहीँबाट ओम स्विट हाउस र होटल आश्रय प्रणालीबाट हजुरको 24 घन्टा 7 दिन हजुरले बदिया भाले चाहेको खण्डमा हजुरले प्राप्त गर्न सक्नुहुन्छ। अनि हामीले कोहीले अर्डर गर्नुभयो भने हामी बसमा हालेर अनि राम्रोसँग सुरक्षित कार्टुन प्याक गरेर कोही अब इच्छुक कोही साथीहरूले चाहिँ सम्पर्क गर्नुभयो भने हामी चाहिँ काठमाडौँ, पोखरा जुनसुकै ठाउँमा पनि गाडी चल्ने, गाडीको सुविधा, बसको सुविधा भएको ठाउँमा हामी सजिलै पठाइदिने गरेँ। मलाई लाग्छ सम्भवतः बदिया पाल्ने त यो नेपालकै ठुलो फर्म नै होला, तर मैले जुन किसिमको एउटा परिकल्पना गरेको थिएँ त्यो किसिमको अझै त्यति लक्ष्यमा पुग्न सकेको छैन। किनभने यो अरू काम जस्तो सजिलो रहेनछ, व्यापार व्यवसाय जस्तो चाहिँ सजिलो रहन्छ। विगतमा पनि हजुरको 22 वर्षदेखि यो अटोमोबाइल क्षेत्रमा ट्र्याक्टर, यामाहाको बाइक अनि न्यू होल्यान्डको ट्र्याक्टर बेच्थेँ। अहिले यामाहाको सोरुम चाहिँ म बन्द गरेँ। अनि पछिल्लो समयमा उत्पादनमा लाग्नुपर्छ भनेर चाहिँ एउटा न्यू होम स्विट हाउस भन्ने हामी चाहिँ उत्पादनमुखी काम, सानो काम गर्दैछौँ लमैमा। र यो बदिया भालेको चाहिँ पछिल्लो समयमा चाहिँ भाले किसानहरूले रेट नपाउने कारण के छ भन्नुहुन्छ भने किसानले मरिमरि चाहिँ दुःख गर्छ, भैँसी पाल्छ, तरकारी उत्पादन गर्छ, बदिया भाले उत्पादन गर्छ। तर हामीले अब वर्षभरि बनाएर 15 महिनासम्म लगाएर चाहिँ जुन 3000, 3500, 4000मा बेच्छौँ, अब त्यो रेट चाहिँ भन्दा अब बिचौलियाले यहाँबाट लगेर 2000, 2500 मार्जिन खाएर तुरुन्तै फेरि बेचिरहेको अवस्था पनि छ हजुर होटेलहरूमा।
होटेलहरूमा।
त्यही भएर मैले पनि त्यो होटेलमा के हुन्छ त भनेर पछिल्लो समयमा एक वर्ष अगाडि चाहिँ होटल आश्रय प्रणाली भन्ने लमैमा गरेको छु। अनि त्यहाँ चाहिँ 24 घन्टा 365 दिन नै हाम्रो बदिया भालेको परिकारहरू चाहिँ खान पाइने सुविधा पनि गरेका छौँ।
र यसको किसानहरूले चाहिँ कुनै पनि चिज पालिसकेपछि अथवा उत्पादन गरिसकेपछि त्यसको एउटा बजारको सुनिश्चितता र अन्तिम गन्तव्य तय गरेर पाल्यो भने चाहिँ यसमा बिचौलियाको हाबी हुन पाउँदैन र हामीले चाहे जस्तो रेट पनि पाउँछौँ। र यसको चाहिँ मोनिटरिङ चाहिँ स्थानीय सरकारले गरिदियो भने चाहिँ अझ बेस्ट हुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
जस्तो वार्षिक हजार वटा जति हामी उत्पादन गर्छौँ भन्नुभयो बदिया भाले होइन, त्यसको कारोबार कति हुन्छ नि?
अब झन्डै हजुरको चाहिँ त्यही 35-40 लाख रुपियाँ पुग्ला। हजुर।
भनेको त्यो सबै कटाएर, खर्च कटाएर तपाईँलाई हुने नेट प्रफिट चाहिँ कति हुन्छ?
अब यो कस्टको हिसाबले त अझै अहिले हामी पनि यो चाहिँ अब सिक्ने क्रममै भएको हुनाले झन्डै 3000 देखि 3200 रुपियाँसम्म चाहिँ मेरो आफ्नै कस्ट आइरहेछ प्रतिभाले। किनभने अब यसमा मृत्युदर पनि हुन्छ अनि अन्य कुराहरू पनि हुन्छ होइन।
ए
अब कोही चाहिँ प्योर बदिया बन्दैन, अब कोही के हुन्छ, यो विभिन्न कारणले अहिले म चाहिँ यो अनुसन्धानकै क्रममा भएको हुनाले एकदम चाहिँ अलिकति कस्ट बढिराखेको छ यो। किनभने हामीले सबै चिजको डाटा लिनलाई अब पहिला मसँग चाहिँ अलिकति थोरै थिए, अनि 50, 100, 200, 300, 500 गरेर सुरु गरेको। त्यसो भए हुनाले अहिले झन्डै 3000 देखि 3200 त हाम्रो आफ्नै कस्ट परिरहेछ।
भनेको त्यसमा हेर्दाखेरि फाइदा जति लगभग भन्दाखेरि कति जति हुन्छ
हजुर, अब त्यही हो 500 रुपियाँको मोटामोटी अब एभरेजमा राख्न सकिन्छ हामीले फाइदा।
एउटालाई, एउटाबाट?
हजुर हजुर हजुर। तर यही चिजलाई फेरि अब होटलमा लगेर बेच्दा अलिकति मुनाफा हुन्छ, किनभने त्यहाँ चाहिँ अब हामीले 3500मा यहाँ दिने चिज अब त्यहाँ चाहिँ 5500 रुपियाँ लिन्छन् होइन।
ए
होटलले हामीले बेच्दा हामीले पनि 5500मा बेच्ने गरेका छौँ, त्यहाँ गएर थोरै मार्जिन चाहिँ त्यहाँ बचेको जस्तो आभास हुन्छ। नत्र भने चाहिँ यहाँ आउँदा यो आत्मसन्तुष्टि चाहिँ छ, तर प्रफिटको हिसाबले अझै हामी प्रफिटमा गएको छैनौँ। अब आशा छ अब 2-4 वर्ष, 4 वर्ष, 5 वर्षमा हामी त्यो गन्तव्यमा चाहिँ पुग्छौँ होला जस्तो लाग्छ। यहाँ अहिले हामीले दुईजनाको चाहिँ रोजगारी सिर्जना गरेका छौँ, दुईजनाले हेर्नुहुन्छ भने त्यो फेरि हाम्रो त्यो ह्याचिङ गर्ने ठाउँमा चाहिँ त्यहाँ पनि दुईजना हुनुहुन्छ र अर्को ठाउँमा हामीले सानो चल्लाहरूलाई हुर्काएर 6 महिनासम्म चाहिँ अर्कै ठाउँमा पाल्छौँ। फेरि त्यो पनि माथि हाम्रो छुट्टै फर्म छ, अनि त्यहाँ पाल्ने ठाउँमा पनि दुईजना, जम्मा गरी 6 जनाले अहिले हामी चाहिँ रोजगारमा हुनुहुन्छ। र हामीले भविष्यमा चाहिँ यो क्षेत्रमा थोरै भए पनि अब 8-10वटा भैँसी पाल्ने र अनि त्यसको चाहिँ मलहरूबाट अनि यिनीहरूलाई फेरि त्यहीँबाट चाहिँ किरा उत्पादन गर्ने अनि त्यहाँ चर्ने ठाउँ बनाउने कि भन्ने परिकल्पना गरेका छौँ। हेरौँ अब कस्तो हुन्छ। हामीले प्रायः पछिल्लो समयमा उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने मेला महोत्सवहरूमा चिफ गेस्टलाई हामीले बदिया भाले नै दिन्छौँ। र अनि यो चाहिँ हाम्रो जुन अहिलेका मन्त्री पनि हुनुभएको छ होइन, युवा वैज्ञानिक भनौँ यो महावीर पुनज्यूलाई हामीले चाहिँ यहाँ किताब बेच्ने सिलसिलामा यहाँ आउनुभएको थियो। अनि उहाँ चाहिँ किताब बेचेर धेरै थाक्नुभयो होला, अब चाहिँ यो बदियाको झोल खाएर हेर्नुहोस् न भनेर हामीले एउटा उहाँलाई गिफ्ट गरेका थियौँ। त्यसपछि चाहिँ यो अत्यन्तै फेरि चर्चित पनि भयो उहाँको कारणले। र पछिल्लो समयमा बिबिसी नेपाली सेवाले पनि हाम्रो यो बदिया फर्मको बारेमा धेरै पुरानो एउटा लेख लेखिदिनु भएको थियो। अनि त्यो कारणले गर्दा पनि निकै चाहिँ पछिल्लो समयमा फेमस पनि भएको छ यो। अहिलेसम्म झन्डै यहाँ मेरो चाहिँ यो जग्गा बाहेक अरू चाहिँ 50 लाख जति लगानी भइसक्यो यो उसमा। अब यसको प्रफिट चाहिँ अबको पछि 4 वर्ष यानि कि मलाई 10 वर्षसम्म पर्याप्त ऊ चाहिँ भइसक्छ, त्यसपछि बल्ल प्रफिट हुन्छ भन्ने चाहिँ मेरो आफ्नो एउटा चाहिँ नि आशा भनौँ न, आशा छ। फेरि पनि यसमा के छ भन्नुहुन्छ भने जस्तो अब स्थानीय सरकारहरूले भनौँ अथवा चाहिँ नि ब्याङ्क वित्तीय संस्थाहरूले अब जुन किसिमले अब यतिको फर्मलाई एउटा कृषिमा मात्रै अब आधारित भएर एउटा चाहिँ बजारीकरणको लागि अथवा चाहिँ ब्याङ्कको सुविधा लोनहरू प्रदान गर्नुपर्ने हो, त्यस्तो किसिमको खासै अझै त्यो पनि प्राप्त गर्न पनि सकिएको छैन। र अर्को कुरो मैले यहाँ चाहिँ बोरिङ गाड्ने भनेर पानीको लागि चाहिँ यो यिनीहरूको आहारको लागि अब घाँसहरूको लागि चाहिँ पानी चाहिन्छ भनेर डिप बोरिङ गनाए खने। डिप बोरिङ गाड्दा झन्डै चाहिँ नि हजुरको 12.5 लाख रुपियाँ पैसा खर्च भयो। अनि मिटर जोड्न जाँदा हाम्रो यहाँ दुईवटा पोखरी पनि छ, यस्तो देखिरहनु भयो भने होइन, त्यो पछि भविष्यमा माछा पनि होला कि भन्ने चाहिँ सपना थियो। अनि यो पोखरी भएकै कारणले विद्युतले फेरि होइन तपाईँले व्यावसायिक मिटर जोड्नुपर्छ, कृषि मिटर पाउनुहुन्न भनेको कारणले फेरि त्यो पनि जोड्न सकेका छैन। यस्तो किसिमको चाहिँ दुविधा छ। अब र राज्यले चाहिँ कृषिमा लगानी गर्ने, आत्मनिर्भर बन्ने भन्ने, तर अब हामी जस्तो युवाहरूले काम गरेको ठाउँमा विभिन्न किसिमका निकायहरूले अब यो विद्युत जोड्दाखेरि अब होइन पोखरी खन्या बेलामा चाहिँ कमर्सियल मिटर जोड्नुपर्छ, कृषि मिटर पाउँदैन भन्ने। अनि अब परम्परागत रूपले नै अब उही धनियाँ खेती गर्ने, धान लाउने, तोरी लाउने, यो गर्ने अन्य काम गर्नेलाई मात्रै चाहिँ नि अब त्यो कृषि मान्ने हो भने त अब यो चाहिँ अब व्यावसायिकता कहिले आउँछ र भन्ने जस्तो चाहिँ मलाई लाग्छ। यो कस्तो भनेपछि हाम्रो म चाहिँ अब अहिले झन्डै 22-24 वर्षै भयो त्यो चाहिँ ट्रेडिङ बिजनेस गरेको। तर मलाई कता कता के थियो भने आफ्नो किसिमको एउटा केही उत्पादन त हुनुपर्छ, आफ्नो एउटा ब्रान्ड हुनुपर्छ, आफ्नो उत्पादन हुनुपर्छ। अनि उत्पादनमुखी अर्थतन्त्र भयो भने मात्रै समाजको राष्ट्रको समृद्धि हुन्छ भन्ने चाहिँ मेरो सोच हो। र पछिल्लो समयमा जुन किसिमका चिजवस्तुहरू स्थानीय स्रोत साधनहरू छ ती स्रोत साधनलाई प्रयोग गरेर नै आफूले समृद्धि पर्छ र एउटा आफ्नो ब्रान्ड हुनुपर्छ भन्ने हिसाबले मैले चाहिँ यो उत्पादनमुखी काम गरौँ भनेर यसमा चाहिँ यो चाहिँ अध्ययन अनुसन्धान गर्न लागेको हो। यसलाई चाहिँ मलाई लाग्छ अझ यो पूर्ण व्यावसायिक रूपले गर्नलाई कमसेकम पनि मैले यो वर्षको 5000 क्षमता भन्ने मेरो एउटा लक्ष्य छ। वर्षको 5000 क्षमता भयो भने नेपालभरि अधिराज्यबाट जुनसुकै ठाउँबाट जतिखेर फोन आउँदा पनि हामी सजिलै डेलिभरी गर्न सक्ने हुन्छौँ भन्ने हुन्छ। र अहिले समग्र दाङ जिल्लाभरि गर्दाखेरि झन्डै 2000 देखि 2200 सम्म उत्पादन छ यसको। र पछि हामीले चाहिँ यो एउटा सोच पनि बनाइरहेका छौँ, एउटा बदिया सम्मेलन गरेर किसानहरूलाई एकीकृत गरेर कुन कुन किसानले कति कति सङ्ख्यामा पाल्नुहुन्छ र त्यसको एउटा सप्लाई चेन एकद्वार प्रणाली जस्तो बनाउने र भन्ने चाहिँ मैले परिकल्पना गरेको छु। तर त्यसको लागि अझै यो पर्याप्त छैन, अलि धेरै भयो भने अब 1-2 वर्षपछि चाहिँ सम्भव होला त्यो। हामीले गऱ्यौँ भने कमसेकम पनि हाम्रो यो दाङबाट चाहिँ नि 5-7 हजार बदिया कुखुराहरू पाल्ने र हामीले सप्लाई गर्न उत्पादन गऱ्यौँ भने जुनसुकै बेलामा जतिखेर जो मान्छेले खोज्यो भने चाहिने हो। र म चाहिँ आफ्नो 5000मा प्रति वर्ष 5000 उत्पादन क्षमतामा पुग्छु भन्ने चाहिँ मेरो एउटा एम छ। त्यस्तै गरेर अब अरू साथीभाइहरूले यसो 2000 3000 पालिदिनु भने 7000को हाराहारीमा पुग्ला हजुर यो।